यो चाहिँ हरेक साल रेडिएसन अथवा रेडियोलोजीसँग रिलेटेडहरू प्रोफेसनलहरूले चाहिँ मनाउने दिवस हो यो। यो हरेक वर्ष मनाइन्छ, नोभेम्बर 8 का दिन मनाइन्छ। हरेक वर्ष यही दिनमा सबै रेडिएसनसँग रिलेटेड, रेडियोग्राफीसँग रिलेटेडहरूले चाहिँ मनाउने दिन हो यो। यो चाहिँ नोभेम्बर 8 मा मनाइन्छ। यसको अब लामो लामो हिस्ट्री छ, अलिकति थोरै एउटा हिस्ट्री पनि भनौँ। 1895 मा चाहिँ विलियम कनराड रोन्जेन भन्ने एकजना वैज्ञानिक हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा क्याथोड ट्युबमा चाहिँ क्याथोड रेजहरूको चाहिँ एउटा भ्याक्युम ट्युबमा राखेर त्यसको अनुसन्धान गर्दै हुनुहुन्थ्यो। त्यो अनुसन्धान गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ उहाँले त्यो जुन अनुसन्धान गर्नुभएको थियो नि, त्यसको त्यो ब्याकग्राउन्डमा चाहिँ के कुरा चाहिँ टल्केको देख्नुभयो उहाँले है। अनि टल्केको देखेपछि उहाँले चाहिँ त्यो क्याथोडको त्यो ट्युबलाई चाहिँ बन्द गर्नुभयो। बन्द उहाँले के ठान्नुभयो भन्दाखेरि त्यो ट्युबबाट आएको रेजले गर्दाखेरि त्यो भएको हो कि भन्ने ठान्नुभयो। पछि त्यो ट्युबलाई बन्द गरेर उहाँले त्यो फेरि त्यो एक्सपेरिमेन्ट चालु गर्दाखेरि पनि त्यो रेजहरू त्यहाँ चाहिँ देख्नुभयो उहाँले, फ्लोरेसेन्ट रेजहरू देख्नुभयो। देखेपछि उहाँले के सोच्नुभयो भने यो त नयाँ रेज रहेछ भनेर, अनि उहाँले फर्दर अरू पनि इन्भेस्टिगेसन गरेपछि एउटा केही रे छ भनेर त्यो रेज चाहिँ पत्ता लगाउनु भयो। अनि त्यसपछि त्यो रेजको त्यो बेलामा नाम केही पनि थिएन, नाम नभएको हुनाले एक्स, जस्तै हामीले सपोज अल्जेब्रामा सपोज एक्स भनेर लेख्छौँ नि, हो त्यस्तै गरेर उहाँले त्यो रेजको नाम पनि एक्स भनेर अनि एक्स रेज भनेर त्यो रेज राख्नु भएको। अनि त्यसरी एक्स रेज पत्ता लाग्यो। अनि त्यसपछि उहाँले के गर्नुभयो भने त्यसको फर्दर टेस्ट गर्दा गर्दै अनि पछि चाहिँ उहाँले आफ्नै वाइफको हातको एक्सरे गर्नुभयो। हातमा एक्सरे गरेपछि उहाँको वाइफको हातको एक्सरे गरेर उहाँको हातको रिङ र एक्सरे चाहिँ उहाँले एउटा फिल्ममा निकाल्न सक्नुभयो। हो त्यो एक्सरे नै सबभन्दा पहिलोपटक गरिएको एक्सरे रे हो र एक्स रेज प्रयोग गरेर गरिएको टेस्ट हो र त्यहाँबाट चाहिँ एक्सरेजहरूको पत्ता लागेको हो। यो वर्ष चाहिँ हामी चाहिँ सिइङ the unseen भनेर त्यो थिम छ। रेडियोग्राफी सिइङ the unseen भनेको कस्तो भन्दाखेरि चाहिँ अब यो जुन कुरा नर्मल आँखाले देखिँदैन त्यो कुराहरू हामीले चाहिँ रेडिएसनको थ्रु एक्सरेजहरू अथवा अरू कुनै रेजहरू हामीले प्रयोग गरेर हामी देख्छौँ। त्यसलाई नै त्यो एउटा थिम बनाएर हामी यो वर्ष रेडियोग्राफी डे चाहिँ सेलिब्रेट गर्छौँ। अघि मैले हजुरलाई भनिहालेँ, यो नर्मल्ली रेडिएसन भनेको के हो भने एउटा कुनै यस्तै सोर्सबाट हामी रेडिएसन निकाल्छौँ, त्यो सोर्समा अगाडिपट्टि हामी मान्छेको ह्युमन बडीलाई राख्छौँ। अनि के हुन्छ भन्दाखेरि हामी त्यो ठाउँबाट त्यो रेजलाई हामीले पास गर्छौँ। त्यो पास गरेपछि के हुन्छ भने मान्छेको बडीमा त्यो रेजहरू ठोकिन्छ। ठोकिएर के हुन्छ, त्यसको अगाडिपट्टि हामीले प्लेट राखेको हुन्छौँ, त्यो जुन त्यो रेजहरूलाई चाहिँ क्याप्चर गर्ने खालको प्लेट राखेको हुन्छ। के हुन्छ भने यताबाट रेज फालेपछि हाम्रो शरीरमा त्यो रेज ठोकिन्छ, ठोकिएपछि त्यसले स्याडो फर्म गर्छ। हो त्यो स्याडो फर्म भएको फर्मलाई हामीले एक्स रेज भनेर जुन हामीले फिल्महरू पाउँछौँ नि, त्यसलाई चाहिँ अनि फिल्मको रूपमा चाहिँ हामी डेभलप गर्छौँ। त्यो डेभलप गरेपछि अनि शरीरको कुन चाहिँ अङ्गमा कति एक्सरेजहरू ठोकियो र कति एक्सरेजहरू पास भएर गयो भनेर त्यो आधारमा हामीले चाहिँ इमेजहरू फर्म हुन्छ। त्यो आधारमा फर्म भएको इमेजहरूलाई चाहिँ हामीले चाहिँ इन्टरप्रेट गर्छौँ। त्यसरी हामीले कुनै समस्याहरू छ कि छैन भनेर थाहा पाउँछौँ। कस्तो छ अब, कस्तो छ भने अब रेडिएसनसँग अथवा रेडियोलोजीसँग सम्बन्धित म्यान पावर कस्तो हुन्छ भने हाम्रो चाहिँ दुईवटा तिनवटा लेभलमा हाम्रो जान्छ कामहरू चाहिँ। एक काम चाहिँ फर्स्ट सुरु चाहिँ इमेजहरू लिने, त्यो इमेजहरूलाई प्रोसेस गर्ने, त्यसलाई चाहिँ के भन्छ हाम्रो कम्प्युटरमा त्यसलाई ट्रान्सफर गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने है। के हुन्छ भने इमेजहरू एक्वायर गर्ने, एक्वायर गरेर त्यसलाई चाहिँ कम्प्युटरसम्म पुर्याउनको लागि चाहिँ भूमिका खेल्ने नर्मली हाम्रो नेपालमा अहिले चाहिँ रेडियोग्राफर र रेडियोलोजिक टेक्नोलोजिस्टहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो इमेजलाई लिएर त्यसलाई क्याप्चर गरेर अनि हाम्रो कम्प्युटरसम्म पुर्याइदिनुहुन्छ र त्यो आएको इमेजहरूलाई चाहिँ इन्टरप्रेट गर्ने काम चाहिँ रेडियोलोजिस्टहरूले गर्नुहुन्छ। त्यसमा के फाइन्डिङ छ कि छैन, त्यसमा केही समस्याहरू देखियो छ कि छैन भन्ने कुराहरू चाहिँ रेडियोलोजिस्टहरूले चाहिँ इन्टरप्रेट गर्नुहुन्छ। त्यही भएर उनीहरूले अहिले मेनली इन्भल्भ हुनुभएको चाहिँ रेडियोग्राफरहरू, रेडियोलोजिकल टेक्नोलोजिस्ट अनि त्यसपछि रेडियोलोजिस्ट। अहिले यस्तो छ, रेडियोलोजिस्टको कुरा गर्दा चाहिँ 300-400 जना, 400-500 जना पुग्नुभयो होला अहिले म्याक्सिमम् है। रेडियोलोजिस्टहरू एकदमै कम छ हाम्रो नेपालको लागि भन्ने हो भने चाहिँ म्यान पावर एकदमै धेरै नै कम भन्नुपर्छ। इभन not के भन्छ रेडियोलोजिस्ट, रेडियोग्राफरहरूको पनि त्यस्तै स्थिति छ र टेक्नोलोजिस्टहरूको पनि सेम स्थिति छ। समग्रमा अब यस्तो छ, स्कोप छ है, गर्न पनि सकिन्छ, राम्रोसँग हामीले काम गर्न पनि सकिन्छ। तर के भइरहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ प्रायः यो फिल्डबाट चाहिँ म्यान पावरहरू बाहिर पलायन हुने अवस्था देखिएको छ है। अब जति मात्रामा नेपालमा बस्नु पर्थ्यो त्यति बस्नु भएको छैन, जति प्रड्युस हुन्छ नि यो म्यान पावर त्यति चाहिँ देशमा चाहिँ यो बस्नु भएको छैन, एकदम गाह्रो छ। अब मेन कुरा भनेको त तपाईँको अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब पैसाको कुरा आउँछ, स्यालेरीको कुरा आउँछ। स्यालेरी जति अब जति उहाँहरूले यहाँ कमाउनुहुन्छ त्योभन्दा लगभग तपाईँको 10 टाइम्स बाहिर कमाउनुहुन्छ भने त्यही नै मेहनत गरेर यहाँ किन बस्ने भन्ने एक प्रकारको त्यो मनोबल छ यो फिल्डमा पनि, अरू फिल्डमा जस्तै होइन, यो त्यस्तै छ। त्यही भएर पनि अब प्रायः चाहिँ बाहिर पलायन हुने चाहिँ अवस्था छ अहिले चाहिँ। यस्तो छ, कस्तो छ भने अब ठ्याक्क रेडिएसनको मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ रेडिएसनबाट हामीले गर्न सक्ने के के हुन्छ भन्दाखेरि एउटा एक्सरेजहरू र अर्को चाहिँ त्यही रेडिएसनहरू युज गरेर हामीले चाहिँ सिटी स्क्यान पनि युज गर्छौँ। अर्को रेडिएसन भनेको चाहिँ तपाईँको यो क्यान्सरको जुन ट्रिटमेन्ट हुन्छ नि, क्यान्सर थेरापीमा चाहिँ रेडिएसन गर्ने हो, त्यो रेडिएसनमा पनि यो रेजहरू युज गरिन्छ। अब एक्सरेजहरूलाई चाहिँ हामीले गाउँमा पुर्याउन पनि सक्छौँ, धेरै ठाउँमा पुर्याउन सक्छौँ, किनभने एक्सरे मेसिनहरू पनि त्यति महँगो पनि हुँदैन र एक्सरेजहरू चाहिँ जुन इन्टरप्रेट गर्न जुन जुन फिल्महरू आउँछ नि त्यो इन्टरप्रेट गर्नलाई चाहिँ रेडियोलोजिस्ट नै चाहिन्छ भन्ने छैन। तर के हो कि रेडियोलोजिस्टले अझ बढी राम्रोसँग हेर्न सक्नुहुन्छ होला, तर इम्पोर्टेन्ट फाइन्डिङ्सहरू हुन्छ नि, इम्पोर्टेन्ट कुराहरू हुन्छ चाहिँ अरू जस्तै तपाईँको मेडिकल अफिसरहरू अनि त्यस अरू कन्सल्टेन्टहरूले पनि त्यो ओभरभ्यू चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो भएको हुनाले के हुन्छ भने हामीले चाहिँ अरू ठाउँमा जस्तै ग्रामीण भेगमा पनि एउटा एक्सरे मेसिन पुर्याउन सक्यौँ भने पनि धेरै धेरै तपाईँको इमर्जेन्सी कन्डिसनहरूलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। एउटा त्यो कुरा गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ भने चाहिँ अब ठाउँ ठाउँमा अब जस्तै प्रदेशहरूमा I think अहिले त प्रदेशहरू सबै ठाउँमा सिटी स्क्यानहरू त पुगिसकेको छ है। त्योभन्दा पनि अब पिएचसी लेभलमा पनि अब सिटी स्क्यानहरू पनि पुर्याउने त्यो पहल गर्नुपर्ने जस्तो देख्छु मैले चाहिँ हेर्दाखेरि। यस्तो छ। अब एक्सरेजहरू भनेको आफैमा एउटा हानिकारक रेजहरू हो है। एक्सरेजले शरीरलाई असर गर्छ, तर कति मात्रामा त्यसलाई प्रयोग गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। तपाईँले अब एउटा एक्सरे मात्रै गर्नुभयो, दुईवटा एक्सरे मात्रै गर्नुभयो भने त्यसले खासै त्यति असर गर्दैन, तर त्यो एक्सरे तपाईँले एकदम धेरै नै गर्नुभयो होइन, धेरै नै गर्नुभयो, हरेक पटक एक्सपोजर गर्नुभयो भने चाहिँ त्यसले चाहिँ शरीरको हाम्रो कोषहरू हुन्छ नि हो, त्यो कोष हेल्दी कोषहरूलाई पनि त्यसले चाहिँ मारिदिन सक्ने सम्भावना हुन्छ। अनि त्यसले चाहिँ पछि क्यान्सरहरू जस्तो समस्याहरू आउन सक्ने सम्भावनाहरू हुन्छ। अझ एक्सरेमा त तपाईँको के हुन्छ भने त्यो रेडिएसनको डोज अलिक खासै कम हुन्छ, धेरै रेडिएसनको डोज हुँदैन। तर जस्तै सिटी स्क्यान गर्नुभयो भने के हुन्छ भने यो के अरे लगभग 100वटा एक्सरे गरेको बराबर अलमोस्ट है, जस्ट 100वटा एक्सरे गरेको बराबरको एउटा एकचोटि गरेको सिटी स्क्यानको डोज हुन्छ। त्यो भएको हुनाले एक्सरेजहरूमा खासै त्यति धेरै एक्सपोजर त हुँदैन बडीलाई, तर सिटी स्क्यान हामीले गऱ्यौँ भने चाहिँ धेरै पटक गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ हानिकारक असर गर्न सक्छ। र त्यस्तै कुरामा मैले फर्दर अर्को जोड्न चाहेँ, जस्तै प्रेग्नेन्सी अवस्थामा पनि हामीले चाहिँ एक्सरेजहरू नगर्ने भन्छौँ, अनि एक्सरेहरू रेडिएसन भएको ठाउँको वरिपरि नजाने भन्छौँ। हो त्यही भएको हुनाले, किनभने एक्सरेजले चाहिँ त्यो पेटमा भएको बच्चालाई, किनभने बच्चा त एकदम सेन्सिटिभ हुन्छ हो, त्यो बच्चालाई एक्सरेले चाहिँ बच्चाको त्यो सेल्सहरूमा चाहिँ असर पार्न सक्ने अवस्था भएको हुनाले हामीले चाहिँ यदि कोही प्रेग्नेन्ट हुन्छ भने चाहिँ एक्सरे भएको ठाउँमा अथवा एक्सरे नगर्नुहोस् भनेर भन्ने कारण चाहिँ हाम्रो थियो। आयु यस्तो आयु घट्ने भन्नाले त्यही मैले भने नि, हाम्रो शरीरको कोषहरूलाई मारिदिन्छ, अनि कोषहरू मर्दै मरेर के हुन्छ भने त्यहाँबाट अर्को एबनर्मल खालको कोषहरू डेभलप हुनसक्छ। त्यो एबनर्मल कोषहरू भनेको क्यान्सर हो है। त्यो भएर बढी एक्सपोजर भयो भने क्यान्सर हुनसक्छ। अर्को हाम्रो हुनसक्ने भनेको बोन म्यारोको ट्युमर, बोन म्यारोको क्यान्सर पनि भनौँ त्यसलाई। बोन म्यारो किनभने बोन म्यारो सेन्सिटिभ हुन्छ, हाम्रो हड्डीको भित्रपट्टि हुने जुन म्यारो हुन्छ नि हो त्यो पनि एकदम सेन्सिटिभ हुन्छ, त्यसमा पनि समस्या हुनसक्छ हो। त्यही भएको हुनाले सिटी स्क्यान त धेरै गर्नु हुँदैन है, एक्सरे पनि खास त गर्नु हुँदैन, तर as compare to CT scan तपाईँले एक्सरे चाहिँ गर्न सकिन्छ, सिटी स्क्यान चाहिँ धेरै एक्सपोज गर्नु हुँदैन हुन्छ। नर्मल्ली के हुन्छ भने बच्चाहरूमा एक्सरेहरू को एक्सपोजर त्यति दिनु हुँदैन, किनभने बच्चाहरूको सेल्सहरू राम्रोसँग डेभलप भइसकेका हुँदैन। तर एज बढ्दै गएपछि केही फरक पर्दैन, जति एज बढ्दै जान्छ त्यति हाम्रो शरीरकोले कम कम असर गर्छ। त्यो भएको हुनाले सकेसम्म बच्चाहरूमा चाहिँ अलिक कम गरौँ, कम गर्न सकिन्छ, तर ठुलोहरूमा चाहिँ त्यति धेरै असर पर्दैन। उपचार पनि गरिन्छ। अब यस्तो छ, अब रेडियोलोजी भनेर एउटा होल एउटा टिमवर्क हुन्छ एउटा। यसमा के हुन्छ भने अब फर्दर अब एक्सरेको ठाउँमा अब अरू पनि हुन्छ, जस्तै अल्ट्रासाउन्डहरू हुन्छ, एमआरआई हुन्छ। अनि त्योबाट हामीले चाहिँ रोग पत्ता लगाउने मात्र नभइकन, जस्तै मैले अघि भर्खर मेन्सन गरेँ, क्यान्सरको सेलहरूलाई मार्ने त्यो रेडिएसनमा गर्न सकिन्छ, अथवा शरीरमा भएको टिस्युहरूको बायोप्सी लिन सकिन्छ, त्यहाँबाट मासुहरूको जाँच रेडियो त्यो के भन्छ भिडियो एक्सरेबाट अनि सिटी स्क्यानबाट हेरेर त्यहाँबाट मासुहरू निकालेर त्यसको जाँचहरू गर्न सकिन्छ। अब शरीरमा भएको पानीहरू निकाल्न सकिन्छ, जस्तै भिडियो एक्सरेबाट, भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डबाट अथवा सिटी स्क्यानबाट हामीले चाहिँ त्यहाँ सुई हालेर त्यहाँबाट त्यहाँ भएको पानीहरू निकाल्न सक्छौँ। त्यहाँ भएको मासुहरू पलाएको छ भने त्यसको टिस्युहरू निकालेर त्यो मासु के हो भनेर पत्ता लगाउन सक्छौँ। धेरै हामीले not only diagnostic होइन, हामी थेरापेटिक भनेको उपचारको मामलामा पनि हामीले धेरै सहयोग गर्न सक्छौँ। र अर्को कुरा के भन्छ भने हामीले गर्ने उपचारहरू चाहिँ हामी नन इन्भेजिभ अथवा मिनिमल्ली इन्भेजिभ, सरी नन होइन, मिनिमल्ली इन्भेजिभ भनेको त्यो के हो भने नचिरिकन, ठुल्ठुलो नकाटिकन, सानै प्वाल पारेर, सानो प्वाल पारेर हामीले चाहिँ के भन्छ अल्ट्रासाउन्ड अथवा सिटी स्क्यानको मद्दतले हामीले चाहिँ थेरापेटिक कामहरू गर्न सक्छौँ। गर्छ। जस्तै अब के हुन्छ भने नर्मल्ली हाम्रो स्क्यानहरू चाहिँ फोकस्ड हुन्छ, कुन शरीरको कुन चाहिँ भागको सिटी स्क्यान गर्ने अथवा कुन चाहिँ भागको एक्सरे गर्ने भनेर त्यो फिक्स्ड हुन्छ र त्यो भागलाई मात्रै हामीले फोकस गरेर हामीले रेडिएसन दिन्छौँ नर्मल्ली चाहिँ। तर त्यसले गर्दाखेरि त्यो भाग बाहेक अन्त चाहिँ खासै त्यस्तो असर गर्दैन, तर त्यो भागमा चाहिँ त्यो रेडिएसनले असर गर्छ। त्यो भागभन्दा बाहिर चाहिँ त्यति धेरै असर चाहिँ गर्दैन। जुन फोकस्ड ठाउँ पार्ट छ त्यो पार्टमा चाहिँ बढी असर गर्छ, अरू पार्टमा त्यति धेरै असर चाहिँ गर्दैन कम्पेरिटिभली, तर असर चाहिँ गर्छ। फर्स्ट अफ अल त वर्ल्ड रेडियोग्राफी डेको उपलक्ष्यमा सम्पूर्ण रेडियोग्राफर्स, रेडियोलोजिक टेक्नोलोजिस्ट, रेडियोलोजिस्टहरू र यस रेडिएसनसँग सम्बन्धित क्षेत्रमा काम गर्ने हुने सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु। अनि अझै फर्दर यो हाम्रो यो फिल्डलाई इन्हान्स गरेर अझ फर्दर नयाँ नयाँ के भन्छ इनोभेसनहरू, नयाँ नयाँ प्रविधिहरूलाई हामी प्रयोग गरेर हामी आम जनताहरूलाई चाहिँ राम्रो सेवा दिन सकौँ भन्ने कुरा प्रण गर्न चाहन्छु र सबैलाई हामी यसमा सबै मिलेर अघि बढौँ भनेर भन्न चाहन्छु। यस्तो छ, यो कुरा के हो भने नर्मल्ली यो कुरा चाहिँ भनेको पेटमा भएको बच्चाको कुराहरू हो। पेटमा भएको बच्चाको चाहिँ नर्मल्ली अल्ट्रासाउन्ड भिडियो एक्सरेबाट चाहिँ अब त्यही यो के भन्छ बच्चाको जेन्डर छुट्याएर बच्चाको त्यो के भन्छ इलिगल अबोर्सनहरू गर्ने यस कुराहरू अब त्यो भइरहेछ होइन। अब त्यसलाई चाहिँ रोक्नको लागि भनेको के मेन कुरा भनेको कानुन हो होइन। नर्मल्ली अहिले त खासै त्यस्तो त्यति धेरै कुनै रेडियोलोजिस्टहरूले त्यस्तोले जेन्डर भन्ने र जेन्डर रिभिल गर्ने भन्ने त्यस्तो त खासै छैन, त हुँदैन। अब त्यो कुरा कानुन त दण्डनीय काम हो होइन। त्यो कुरालाई हामीले सकेसम्म के हो भने मेन कुरा यो जबसम्म हाम्रो समाजमा यो छोरा र छोरी बिचको जुन भेदभाव छ नि जबसम्म रहिरहेको छ नि, मान्छेको के हुन्छ भन्दाखेरि मलाई छोरा नै चाहिन्छ, छोरा नै चाहिन्छ भनेर जबसम्म हामी त्यो परिवर्तन ल्याउँदैनौँ नि, हो यो कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न धेरै नै गाह्रो छ है। र मेन कुरा के हो भने रेडियोलोजिस्टहरूले पनि सकेसम्म अथवा कुनै पनि हालतमा यो के भन्छ भ्रूणहरूको चाहिँ एउटा जेन्डर चाहिँ गर्ने रिभिल गर्नु हुँदैन होइन। त्यो नगर्नु हुन म अनुरोध गर्छु सबैलाई र त्यो गर्नु पनि हुँदैन है। त्यो एक पारी त कानुनी अपराध पनि हो होइन, त्यो दण्डनीय अपराध हो एउटा। अर्को भनेको चाहिँ एउटा बच्चा जुन पेटमा छ, जुन बाहिर संसार आएकै छैन, उसलाई पेटमा हुँदाहुँदै उसलाई उसकै लैङ्गिकताको आधारमा उसको के भन्छ हत्या गर्नु भनेको एक प्रकारको यो अमानवीय काम पनि हो। त्यो भएर यो कुरा चाहिँ हामीले एकदम निरुत्साहित गर्नुपर्छ र यो यसको लागि चाहिँ एकदम कडाभन्दा कडा के भन्छ कानुन पनि बनाउनुपर्छ र समाजमा हामीले के गर्नुपर्छ भने छोरा छोरी भनेको बराबर हो भन्ने कुरा जनचेतना पनि फैलाउनु I think मेरो विचारमा एकदम आवश्यक देख्छु। हस्, हस्, नमस्ते।